उहाँ चाहिँ मेरो ससुरा बुवा अनि सासु आमा अनि छोरीहरू, दुईटा छोरीहरू बसिराख्नु भएको छ। अनि भिडियो गर्ने चाहिँ कमेडी च्याम्पियन अमृता राई। हाम्रो फादर्स डे चाहिँ हामीले परिवार मिलेर सेलिब्रेसन गरेको थियौँ। सानो केक ल्याएर पापाले चाहिँ मम्मीलाई केक खुवाउँदै हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो घरको महारानी हो, एकदमै ठुलो महारानी। उहाँले भनेको मान्नै, नक्कल गर्दै हुनुहुन्छ उहाँ चाहिँ। उहाँले भनेको मान्नै पर्छ, सुन्नै पर्छ। नक्कल गर्दै हुनुहुन्छ बाजेलाई हेर्दै। अनि मम्मीले चाहिँ नातिनीलाई केक खुवाउँदै हुनुहुन्छ। हिजो चाहिँ कुशेऔशी, फादर्स डे, सबै बाबाहरूलाई चाहिँ ह्याप्पी फादर्स डे। अनि हामीले पापाको लागि सानो केक काट्ने सल्लाह गरेको थियौँ। अनि पापा चाहिँ एकदमै इमोसनल हुनुहुन्छ नि त, छिट्टै आँसु झार्ने हुनुहुन्छ। अनि त्यहाँ के गर्ने कसो गर्ने भनेर बसिराख्नु भएको छ। अनि हामीले चाहिँ सानो गिफ्ट तयार गरेको थियौँ, बहिनी, मैले अनि मेरो श्रीमानले। अनि उहाँलाई थाहा थिएन कि हामीले यस्तो गिफ्ट दिँदैछौँ भन्ने कुरा। अनि छोरीले चाहिँ त्यहाँ अर्डर दिँदैछ त्यहाँ। अनि पापाले चाहिँ गिफ्ट खोल्दै हुनुहुन्छ, तर गिफ्ट खोल्न उहाँले सक्नु भएन, किनभने उहाँ अलिक बिरामी हुनुहुन्छ नि त। अनि त्यस पछाडि अनि गिफ्ट चाहिँ बहिनीले खोलिदिँदै हुनुहुन्छ, कमेडियन च्याम्पियन मिस अमृता राईले गिफ्ट खोल्दै हुनुहुन्छ। त्यो चाहिँ मैले र मेरो श्रीमानले दिएको हो पापाको लागि गिफ्ट। उहाँलाई थाहा थिएन यस्तो गिफ्ट आउँछ भनेर, सोच्नु पनि भएको थिएन कि यस्तो गिफ्ट मलाई आउँदैछ भनेर। तर हामीले नभनिकन यो गिफ्ट तयार गरेको थियौँ। अल्मलिँदै हुनुहुन्छ गिफ्ट पाएर। अनि बहिनीले चाहिँ निकाल्नु हुँदैछ। अनि एकदमै छिट्टो इमोसन हुनुहुन्छ कि, मतलब खुसी हुँदा नि रुने, दुखी हुँदा नि रुने हुनुहुन्छ कि। छोरी मान्छे जस्तो सानो मनको हुनुहुन्छ। अभिषाले छोरीले पनि हो त्यहाँ केक खाइहालेर मक्ख छ ऊ। अनि मोबाइल पाएर मक्ख हुनुहुन्छ। ला हेर्नुहोस् त कति धेरै मक्ख हुनुहुन्छ। हामीले नभनिकन उहाँलाई चाहिँ सरप्राइज गिफ्ट दिएको थियौँ। अनि भिडियो कलमा चाहिँ उहाँको कान्छो छोरासँग मैले उ गर्थेँ। अनि मैले फेसबुक पनि खोलिदिएको थिएँ पापालाई, अनि फेसबुक देखाउँदैछु। अनि छोरासँग भिडियो कलमा त्यहाँ बोल्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ उहाँ अलिकति आँसु झार्न आँट्नु भएको थियो, तर आँसु रोक्नुभयो। मैले भने अघि नै उहाँ एकदमै छिटो रुनुहुन्छ होइन, सानो मनको हुनुहुन्छ, छोरी मान्छेको जस्तो। अब बुढापाका नि हुनुभयो, त्यो भएर पनि होला। अनि हाम्रो फादर्स डेमा चाहिँ हामीले यसरी उहाँको लागि सानो सरप्राइज गरेको थियौँ। एकदमै खुसी हुनुभयो, खुसी हुनुभयो होला, उहाँले खुसीको आँसुहरू झारिराख्नु भएको थियो। अनि त्यही हो, भगवान् सधैँ दाहिने परुन्, सबै सधैँभरि रक्षा गरून्, सधैँभरि यसरी नै माया सेवा गर्न पाऊँ। अब अरू त के भन्नु र, ऊ ठुलो मान्छेले त्यहाँ केक खाँदै हुनुहुन्छ। केक खानु पाएर उहाँ चाहिँ एकदमै मक्खै हुनुहुन्छ। ऊ टिका पनि लाउँदै हुनुहुन्छ। ऊ चाहिँ घरको ठुलो महारानी हो। उहाँले भनेको चाहिन्छ नै ऊ बाठी भएर आफै खाँदै हुनुहुन्छ बाजेको छेउमा बसेर। मक्ख परेर ऊ त्यहाँ, हेर्नुहोस् त, आफै खाँदैछ। हाम्रो घरको फादर्स डे यस्तै भयो हिजोको दिनमा। अनि पापालाई चाहिँ धेरै लामो आयु भएर बाँचिरहनु भन्न चाहन्छु। यसरी नै माया अनि सेवा गर्न पाऊँ। Happy Father's Day. घरमा फादर्स डे मनाएर फेरि म माइती घर गएँ। माइती घरमा चाहिँ मेरो आप्पाको बर्थडे पनि परेको थियो।
औँसीको दिनै अनि हामीले बर्थडे पनि सेलिब्रेसन गर्ने अनि फादर्स डे पनि सेलिब्रेसन गर्ने भनेर बसेको थियौँ। एकदमै भाग्यमानी छौँ हामी चाहिँ। अनि पापाको लागि चाहिँ हामीले दुईवटा केक अर्डर गरेको थियौँ, एउटा ह्याप्पी बर्थडे अनि एउटा ह्याप्पी फादर्स डेको। अनि आप्पालाई चाहिँ हामीले दिन सक्ने केही पनि छैन, केही पनि थिएन, तै पनि हामी धेरै भाग्यमानी छौँ हाम्रो आप्पाको लागि हैन। यसरी नै हामीले बर्थडे मनाउन पाइरहौँ आप्पाको लागि। अनि आप्पा र आमा हुनुहुन्छ, उहाँहरू चाहिँ मेरो। अनि यता साइडमा फोनमा दिदीहरू पनि जोइन भइराख्नु भएको थियो म्यासेन्जरमा। आप्पाले चाहिँ नातिनीलाई बोलाउँदै हुनुहुन्छ, महारानी, हाम्रो महारानीलाई। अनि एउटा महारानी मेरो भदैनी, अर्को ठुलो महारानी मेरो छोरी, बाजेको छेउमा बस्नुपर्ने अरे दुईजनै हैन। बाजेसँगै केक काट्ने भनेर दुईजना नातिनीहरू चाहिँ एकदमै मक्ख छन्, एकदमै मक्ख ह्याप्पी बर्थडे भन्नुको लागि। अनि यता मेरो दुईजना दिदीहरू म्यासेन्जरमा जोइन हुनुहुन्छ। अनि ऊ नातिनीहरू चाहिँ बाठो भएर ऊ त्यहाँ बाजेको केक काट्नलाई हतार भइरहेको छ दुईजना दिदीबहिनीलाई। दिदीबहिनी चाहिँ म पनि मेरो छोरीको छेउमा बसेँ, किनभने त्यो झिरझिरे बाल्दा चाहिँ छोरी डराउनुहुन्छ, त्यही भएको कारणले गर्दा चाहिँ म छोरीको छेउमा बसेको। एकदमै रमाइलो रमाइलो पनि मान्छ अनि झिरझिरेसँग पनि डराउनुहुन्छ, आमा पनि मक्खै हुनुहुन्छ, हाँसिराख्नु भएको छ। ह्याप्पी बर्थडे टु you भन्दै हुनुहुन्छ सबैजना, ह्याप्पी बर्थडे टु you भन्दैछौँ। बाबाको लागि मैले सानो सानो कुरा, सानो आफ्नो मनको कुराहरू विस गरेको छु। बुवाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना हाम्रो प्यारो आप्पालाई। यो जुनी त के सयौं जुनी हाम्रो आप्पा भएर नै जन्म लिनुहोस्। आज संयोगवश हजुरको जन्मदिन परेको छ। जन्मदिनको भारी शुभकामना। भगवान सधैँ दाहिने परुन्। कुनै शब्दहरू पनि छैन हजुरले हाम्रो लागि गर्नुभएको त्याग। आमाको देहान्तपछि हामीलाई हुर्काउने, बढाउने, पढाउने, पालन पोषण गर्ने हजुरको त्यो दुःख अहिले मात्र अनुभव गरेको छौँ। त्यो अवस्थादेखि यो ठाउँसम्म ल्याउनलाई कैयौँ ठक्कर खानुभयो, दुःख पाउनुभयो। आमा बिनाको पीडादायक जिन्दगी सँगसँगै हामी छोराछोरीलाई साथमा लिएर हिँड्नुभयो। कहिले हामीलाई आमा बिनाको रित्तो काखको अनुभव दिनु भएन। हजुरलाई अनगिन्ती माया छ हामी छोराछोरीको तर्फबाट। I love you Appa, happy birthday to you and happy Father's Day. यसरी नै हामीले हाम्रो आप्पाको बर्थडे चाहिँ मनायौँ अनि फादर्स डे पनि मनायौँ। संयोगवश सबै कुराहरू मिलिरहेको थियो र हामीले चाहिँ बाबाको लागि यसरी तयार गरेको थियौँ हैन। हाम्रो आप्पाको जन्मदिन मनाउन पाउँदाखेरि एकदमै खुसी छौँ हामी चाहिँ। र बाबाको यो त्याग अनि यो माया, साथ, सपोर्ट हामी कहिले पनि बिर्सिने छैनौँ। अझ दिदी दाईहरूभन्दा पनि मलाई हुर्काउनको लागि चाहिँ बाबाले एकदमै धेरै दुःख कष्टहरू गर्नुभएको थियो। दिदीहरूलाई नै हुर्काउनको लागि एकदमै दुःख कष्टहरू गर्नुभएको थियो। तर दिदीहरू एउटा आमाको कोखमा खेल्न पाउनुभयो, बस्न पाउनुभयो थोरै समय भए पनि। तर मेरो लागि त पुरै जिन्दगी उहाँले बिताउनु भएको थियो हैन, दुःख गर्नुभएको थियो हाम्रो छोराछोरीको लागि। र यो मौका, यतिको मौका हामीले उहाँको लागि अहिलेसम्म केही गर्न सकेको छैनौँ हैन, र गर्न पनि सकिँदैन आफ्नो बाबा आमाको लागि। उहाँहरूको त्याग, उहाँहरूको देनहरू हामी कहिले पनि कुनै कुराले पनि त्यसलाई चाहिँ हामीले कभर गर्न सक्दैनौँ हैन। त्यसलाई बाबा आमाको त्याग, बाबा आमाको हाम्रो लागि गरेको दुःख पीडाहरू हामीले जति गरे पनि त्यो सकिँदैन नै हैन। अनि त्यही हो, नातिनीहरू एकदमै मक्ख हुनुहुन्छ। ऊ महारानीलाई केक खुवाउँदै हुनुहुन्छ आप्पाले चाहिँ हैन। मक्ख हुन्छ दिदी बहिनी बाजेको बर्थडे सेलिब्रेसन गर्न पाउँदाखेरि। अनि म पनि एकदमै मक्ख छु। नातिनीले खुवाउँदै हुनुहुन्छ बाजेलाई, मक्ख परेर आशीर्वाद दिँदै हुनुहुन्छ। ऊ ठुलो नातिनीले चाहिँ, भदैनीले चाहिँ बाजेलाई केक दलिदिँदै हुनुहुन्छ गाला गालामा। बाजेको प्यारो नातिनीहरू खुवाउँदैछ छोरीले चाहिँ बाजेलाई। अनि हाम्रो बर्थडे सेलिब्रेसन अनि फादर्स डे चाहिँ यसरी मनाएको थियौँ। अनि उहाँ चाहिँ मेरो कान्छी भाउजू, अनि कान्छी भाउजूले पनि आप्पालाई केक खुवाउनुको लागि केक काट्दै हुनुहुन्छ। कान्छी बुहारी हो, घरको कान्छी बुहारी हो। भदैनीले चाहिँ हटाइदिँदै हुनुहुन्छ। हाम्रो आप्पा पनि थोरै इमोसन चाहिँ हुनुभएको थियो हैन, तर बाहिर चाहिँ देखाउन सक्नु भएन। आमा चाहिँ डराउँदै डराउँदै केक खाँदै हुनुहुन्छ, किनभने सुगरको पेसेन्ट हुनुहुन्छ। म पनि अनि आप्पालाई केक खुवाउँदै म ह्याप्पी बर्थडे भन्दै नाचिरहेको छु। आप्पालाई यसरी केक खुवाउनु पाउँदाखेरि म एकदमै भाग्यमानी छु हैन। दिन सक्ने अनि गर्न सक्ने केही कुराहरू छैन, तैपनि यसरी नै आप्पाको छत्र छायामा यसरी नै बस्न पाऊँ भगवान्सँग सधैँ प्रार्थना गर्छु। दिदीहरूसँग भिडियो कलमा बोल्दै पनि छौँ, दिदीहरू होल्डमै हुनुहुन्छ मेसेन्जरमा। आप्पाले दिदी नानाहरूलाई के खुवाउँदै हुनुहुन्छ फोनमा, किनभने हामीदेखि अलिकति टाढा हुनुहुन्छ नानाहरू। अनि मलाई के खुवाउँदै हुनुहुन्छ आप्पाले। अनि म पनि मक्ख परेर केक खाँदैछु। अनि आप्पाले चाहिँ पैसा निकाल्दै हुनुहुन्छ हामीलाई पैसा दिनको लागि। ए नातिनीहरूको लागि हो त्यो चाहिँ। आयो, नातिनीहरू फेरि मक्ख छन् नि त, डोली हिँड्दैछ दुईजना। अनि हाम्रो फादर्स डे र ह्याप्पी बर्थडे चाहिँ हामीले यसरी मनाएको थियौँ। सधैँभरि यसरी नै मनाउन पाऊँ हाम्रो फादर्स डे अनि ह्याप्पी बर्थडे हैन। संयोगवश सबै कुराहरू मिलेको थियो यसपालि। दाईहरू त अब परदेशमै हुनुहुन्छ, त्यही पनि यो भिडियो मार्फत धेरै सम्झिन चाहन्छु। मेरो तीनजना दाईहरूलाई पनि ह्याप्पी फादर्स डे भन्न चाहन्छु। परदेशमा हुनुहुन्छ, सधैँ भगवान्ले रक्षा गरून्, सधैँ भगवान् दाहिने परुन्। अनि मेरो दिदी दुईजना दिदीहरूलाई पनि एकदमै धेरै मिस गर्न चाहन्छु, एकदमै धेरै सम्झना छ। अनि भाउजूहरूलाई पनि एकदमै धेरै धेरै सम्झना छ, माया छ हैन। अनि आप्पाले चाहिँ मैले दिएको गिफ्ट हैन, मैले पुरा उहाँसँग समय बिताउन नसके पनि मैले उहाँलाई समय दिने एउटा घडी उपहार दिएको थिएँ, तर किनेकै ठाउँमा वारेन्टी कार्ड चाहिँ छोडेको छु। त्यो वारेन्टी कार्ड लिन जानुपर्ने छ। अनि आप्पा चाहिँ मक्ख परेर के भन्दै हुनुहुन्छ, नातिनीले चाहिँ घडी चेक गर्दैछ नि त बाजेलाई लगाइदिनको लागि। घडीको प्लास्टिक निकाल्दै हुनुहुन्छ भदैनीले चाहिँ। मैले वारेन्टी कार्ड चाहिँ किनेकै ठाउँमा छोडेको छु, त्यो लिन जान्छु। अनि त्यही हो, अब छोरी मान्छे भइसकेपछि पराई घर जानै पर्छ एक न एक दिन। हामी पनि पराई भइसकेको चेलीहरू। र यसरी बाबाको बर्थडे सेलिब्रेसन अनि फादर्स डे मनाउन पाउँदा एकदमै खुसी छु, एकदमै ह्याप्पी छु। अनि नातिनीले चाहिँ घडी लगाइदिइराखेको छ त्यहाँ। अर्को नातिनी आइपुगेको छ त्यहाँ। ऊ चाहिँ त्यहाँ जुस हल्लाउँदै हुनुहुन्छ। महारानीले चाहिँ घरको सबैभन्दा प्यारी अनि हाम्रो लक्ष्मी पनि छिन् उनी। ऊ दिँदै हुनुहुन्छ सबैजनालाई, बाजेलाई दिँदैछ। ऊ चाहिँ भान्से हुँदैछ यहाँ बाठी भएर सबै बाजेलाई दिँदैछ अझ।
यसपालिको हाम्रो फादर्स डे अनि आप्पाको बर्थडे यस्तै भयो, एकदमै रमाइलो भयो। यसरी नै अर्को साल पनि फादर्स डे मनाउन पाऊँ। अनि मेरो आप्पालाई फेरि पनि ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। सयौँ वर्ष बाँचिरहनु होला, भगवान् सधैँ दाहिने परम। मेरो भिडियो हेरेर साथ दिने सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you for watching.